झड्के नजर ज्यान मारा नपार झिमिक मनै चोर्न सिपालु रहेछौ नि तिमी त, खाइदेऊ कसम नबोल शङ्काले हम्काइदेऊ न पियारा मयुरको पंखाले, खाइदेऊ कसम नबोल शङ्काले हम्काइदेऊ न पियारा मयुरको पंखाले, हम्काइदेऊ न पियारा मयुरको पंखाले।
नमस्कार। अहिले भर्खरै यहाँले सुन्नुभएको आवाज सुमधुर स्वरकी धनी सदाबहार गायिका शर्मिला बर्देवाको हो। उहाँ चाहिँ विगत 30 वर्षदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको छ र अहिले हाल बेलायतमा स्वास्थ्य सेवामा कार्यरत हुनुहुन्छ। स्वास्थ्य र सङ्गीतलाई एकैचोटि अगाडि बढाउने क्रममा भर्खरै मात्र उहाँले नेपालमा गएर करिब 6 महिनामा 46वटा गीत रेकर्ड गरेर आउनुभएको छ र उहाँको यो पछिल्लो गीत काश्मीरे गम्छा भर्खरै यहाँले सुन्नुभयो र आज उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिलो गीत एउटा कुन गीत हो?
सबैभन्दा अगाडि गाएको गीत भन्दा पनि मलाई चाहिँ श्रोता दर्शकहरू समक्ष चिनाउन सफल श्रद्धेय सुकुरुङ दाइले सङ्गीत र शब्द लेख्नु भएको गीत आँखैमा झलाझली हितैको दौतारी चटक्कै नभुल्नु है माया गाउँघरकी कान्छीलाई, चटक्कै नभुल्नु है माया यो सोझी कान्छीलाई, पोखरेली कान्छीलाई। Thank you.
यही गीतले चाहिँ यहाँलाई साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नलाई चाहिँ मद्दत गरेको हो।
हजुर हजुर, मलाई चिनायो। हजुर हजुर
लगभग 3 दशक भइसक्यो यहाँले यो साङ्गीतिक क्षेत्रमा याद गरेको होइन।
हजुर, 3 दशक लामो समय।
यो गीत सङ्गीतलाई उमेरले छेक्दैन
अब मलाई छेक्छ जस्तो लाग्दैन है।
हो, किनभने अहिले भर्खरै मात्रै
कुनै पनि क्रिएटिभ कुरालाई चाहिँ नि उमेरले चाहिँ छेक्छ जस्तो मलाई लाग्छ।
र अहिले पछिल्लो समय ल्याउनु भएको छ काश्मीरी गम्छा, अब यो पनि अहिले त्यत्तिकै छ होइन।
हजुर
त्यति बेलादेखि र अहिलेको तुलनामा के महसुस गर्नुभएको छ यो गीत सङ्गीत क्षेत्रमा अब सुरुदेखि अहिलेसम्मको यत्रो 3 दशकको यात्रामा के अनुभव छ यहाँको?
हजुर, 3 दशक अनुभव भनेको चाहिँ मेरो पहिलादेखि नै अब गाउने प्यासन होइन, अब गाइ नै राखेको थिएँ। बिचमा अलिकति डिस्कनेक्सन भयो, बिचमा चाहिँ म श्रोता र दर्शकहरूको सामुबाट अलिकति ओझेलमा रहनु पर्यो। तैपनि मेरो गाउने प्यासन जुन पहिला थियो अहिले पनि सेम छ,
स्वास्थ्य र सङ्गीतलाई चाहिँ निरन्तरता दिँदै आइरहनु भएको छ अहिले भर्खरै मात्रै होइन।
प्यारलली। हजुर, 6 महिना बसेर।
नेपाल लगभग 6 महिना बस्नुभयो होला, 6 महिना बसेको क्रममा चाहिँ लगभग 46वटा गीत यहाँले रेकर्ड गरेर आउनुभयो, कसरी सम्भव भयो?
हजुर, 46वटा गीत रेकर्ड गरेँ। हजुर, अब यस्तो हुँदो रहेछ कि where there is a wish there is a way भने जस्तो होइन। मैले चाहिँ के भयो भने मैले चाहिँ गाउन म आफ्नै 4-5वटा गीत गरेर आउँछु भन्ने मेरो प्लानिङ थियो र जुन मैले पुरा पनि गरेँ। र नेपाल बसाइको दौरानमा चाहिँ अब स्रष्टाहरूले थाहा पाउनुभयो शर्मिला बर्देवा नेपालमा आउनु भएको छ भनेर, र उहाँहरूले चाहिँ माया गरेर मलाई चाहिँ फेरि पनि दोस्रो अवसर दिनुभयो भन्न चाहन्छु। उहाँहरूले चाहिँ यो म नेपाल बसेको बेलामा पनि उहाँहरूले गर्नुभएको आफ्नो साङ्गीतिक कोसेली चाहिँ मेरो पोल्टामा पारिदिनु हो र मैले चाहिँ 46वटा गीत गाउन सफल भएँ। सायद त्यो मेरो लगन हुनसक्छ अथवा चाहिँ मैले जुन बिचमा ग्याप भए तापनि मैले आफ्नो रियाज चाहिँ छोडेको थिइनँ अनि मेरो भोइस चाहिँ सेम फर्ममा भइरहेको भएर पनि होला सायद उहाँहरूले मलाई विश्वास गरेर चाहिँ यति धेरै माया गर्नुभएको।
तपाईँ आफ्नै लगानीमा गर्नुभएको छ कि अथवा कसैको सहयोगमा?
हजुर, होइन, मैले अघि पनि भने नि हजुरलाई 4वटा जति गीत चाहिँ मेरो आफ्नो प्रोजेक्टको गीत थियो, जुन 4वटा गीत मैले कम्प्लिट गरेर त्यो 4वटा म्युजिक भिडियो पनि बाहिर निस्किसकेको छ। यो चाहिँ मेरो 4th music video आफ्नो लगानीको, र दुईवटा मैले एउटा गणेशको भजन गरेँ, एउटा रामजीको भजन, अनि एउटा चाहिँ हाम्रो श्रद्धेय दिजु मिरा राणा दिजुको फाटे सिउँथे चौबन्दी भन्ने गीत, त्यो पनि छ युट्युबमा। त्यसपछि यो मेरो चौथो प्रोजेक्ट आफ्नो लगानीको चाहिँ। बाँकी प्रोजेक्टमा चाहिँ भन्नुपर्दा चाहिँ मैले एउटा औधी मन पराए भन्ने गीत गरेँ। मैले राजेन्द्र बजगाईजीको सङ्गीतमा एउटा सजाय काफी हुँदैन भन्ने सेमी गजल टाइपको गीत पनि गरेँ। त्यो पनि मैले आफू नै अभिनय गरेर त्यसको एउटा म्युजिक भिडियो पनि मैले भर्खरै बजारमा ल्याएको छु, रिसेन्टली नै भन्नुपर्छ त्यो। त्यसपछि औधी मन पराए भन्ने गीत, त्यो पनि हाम्रो राजेन्द्र बजगाईजीकै सङ्गीतमा गरेको भिडियो हो, त्यो पनि उपलब्ध छ। अनि लेटली चाहिँ एउटा गीत माझी दाई भन्ने गीत पनि एकदमै मिठो भएको छ। त्यसलाई पनि मैले नयाँ पुस्ताको भाइ ध्रुव भन्ने भाइसँग, ध्रुव विशको भाइसँग गरेको थियो, त्यो पनि एकदमै मिठो भएको छ। त्यसको अलावा मैले सङ्गीतकार मनराज नकर्मी दाई, उपेन्द्र रायमाझी दाई उहाँहरूसँग चाहिँ नि मैले प्रोजेक्टहरू गरेँ। त्यस्तै आलोक श्री दाईसँग नि गरेँ, शिखर सन्तोषजीसँग पनि मैले गरेँ। अब मैले सबैको नाम लिइरहँदा चाहिँ अब मैले कतिलाई छुटाउन सक्छु, त्यसको लागि म माफी माग्न चाहन्छु होइन। तर मैले चाहिँ जति पनि गीतहरू गरेँ त्यो गीतहरू चाहिँ नि एकदम हुन्छ नि मलाई पनि एकदमै मनपर्ने, गाउँदा गाउँदै पनि आफूलाई हुन्छ नि लाग्ने अब ल यो गीत चाहिँ चल्छ अथवा चाहिँ यो गीत चाहिँ राम्रो छ है भन्ने लागेको गीतहरू चाहिँ मैले गाउन पाएँ यसपालि।
विदेशमा बस्ने नेपालीहरूलाई होइन, अब यस्तो गीत सङ्गीतको क्षेत्रमा चाह राख्नेहरूलाई गीत सङ्गीतलाई कसरी माया गर्नुपर्छ कि यस सम्बन्धमा के छ यहाँको सुझाव?
हजुर, नयाँ पुस्ताको भाइ बहिनीहरूलाई त धेरै राम्रो अपर्च्युनिटी छ अहिले। अब यो डिजिटल प्लेटफर्म पनि यति धेरै तरिकाले विकास भइसकेको छ। अब गीत गाउने इच्छा छ, अब कुनै एउटा कलामा चाहिँ आफ्नो इन्ट्रेस्ट छ भने चाहिँ यहीँ बसेर पनि प्रोडक्टिभ हुन सकिन्छ। त्यसको लागि म नेपालमै जानुपर्छ भन्ने चाहिँ सोच राख्दिनँ। संसारको जुनै कुरामा बसेर पनि आफ्नो क्रिएटिभिटीलाई चाहिँ अगाडि ल्याउन सकिन्छ। सो आफ्नो 100% दिनु पर्यो। आफूले चाहिँ त्यो आफ्नो आफ्नो लागि परेको क्षेत्रमा चाहिँ नि अलिकति अनेस्ट हुनु पर्यो, डेडिकेसन चाहियो। त्यो भयो भने चाहिँ जहाँ जुनै कुरामा रहेर पनि सफल हुन सकिन्छ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु।
यहाँको एउटा गीत पनि निकै चर्चित छ, आगो लागो दिलैमा दमकल बोलाइदियो, त्यो एकपल्ट सुनौँ न यहाँको एकदम मौलिक स्वरमा
ए हजुर हजुर हजुर, ए हुन्छ, भइहाल्छ नि डेफिनेटली। यो चाहिँ मेरो चलचित्रको पार्श्व गायनको मेरो डेब्यू गीत हो यो होइन।
चलचित्र।
मैले चाहिँ यही गीतबाट चाहिँ चलचित्रमा गाउन सुरु गरेको, जसमा चाहिँ मलाई साथ दिनुभएको छ मेरो, म सिङ्गिङ पार्टनर भन्छु उहाँलाई, थुप्तेन भुटिया। त्यसको दुई लाइन है त। हे देब्रे आँखा झिम्काउँदा तिर चल्यो नि, दाहिने आँखा झिम्काउँदा आगो बल्यो नि, लौ जल्यो लौ न जल्यो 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 हेर जल्यो यो मुटुको छेप, आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, आगो लाग्यो दिलैमा दमकल बोलाइदे।
यहाँलाई सबैभन्दा मनपर्ने आफ्नो गीत कुन चाहिँ हो?
ओहो, त्यो चाहिँ अलिकति गाह्रो प्रश्न हो है। अब एउटा मम्मी अथवा एउटा बाबालाई चाहिँ तिम्रो सन्तानमध्ये तिमीलाई कुन मनपर्छ भने जस्तै क्वेसन हो यो।
सबैले भने सबै मनपर्छन् आफ्नो त होइन,
तर पनि मलाई एकदमै हुन्छ नि मेरो नेक्स्ट टु my heart भनेको गीत चाहिँ एउटा छ, जुन चाहिँ अब त्यसरी छुट्याउन त नमिल्ने हो, तैपनि मलाई सुनको बिहानी चाहिँ एकदमै मनपर्छ।
त्यो पनि एकपल्ट अलिकति सुनौँ न त छोटो।
सुनको बिहानी, हजुर हस्। यसमा चाहिँ हाम्रो सचिन सिंह दाइले सब सङ्गीत गर्नुभएको अनि किरण खरेल दाइको शब्द हो है त। दुई लाइन यसमा सुनाइदिन्छु। सुनको बिहानी चाँदीको पानी, बसन्ती बास्ना हो जिन्दगानी, बसन्ती बास्ना हो जिन्दगानी, हर फुल पात हाँसिरहेछन्, यो दिलका आशा नाचिरहेछन् नाचिरहेछन्, सुनको बिहानी चाँदीको पानी, बसन्ती बास्ना हो जिन्दगानी, बसन्ती बास्ना हो जिन्दगानी। Thank you.
यहाँले कतिवटा गीत गाउनुभएको छ अहिलेसम्म?
भनौँ न अफिसियली रेकर्ड गरेको आँकडा हेर्ने हो भने चाहिँ मैले यति नै भनेर अहिले भन्न त सक्दिनँ, तर सायद 900देखि 1000को हाराहारीमा चाहिँ हुनुपर्छ मेरो आफ्नो रेकर्डको आधारमा।
अब पहिले चाहिँ आधुनिक गीत बढी गाउनुभएको थियो होइन, पछि चाहिँ अलिकति लोकतिर पनि बढी लाग्नु भएको छ। अहिले पछिल्लो चल्तीमा चाहिँ बढी लोकगीतहरू बढी चल्तीमा आइरहेका छन्।
होइन, लोकभन्दा पनि मेरो आधुनिक गीतमै बढी झुकाव हो हुनलाई चाहिँ होइन।
हजुर,
तर अब त्यो चाहिँ अब मलाई सबै किसिमको गीतहरू चाहिँ गाउन रहर थियो पहिलेदेखि, र मेरो भागमा पनि मेरो सबै किसिमको गीतहरू चाहिँ परेको छ। त्यो हुनाले चाहिँ मलाई लोकगीत गाउँदा पनि त्यति नै मलाई सहजता महसुस हुन्छ, आधुनिक गाउँदा पनि। शास्त्रीय भनेर जस्तो क्लासिकल गीत चाहिँ मैले अहिलेसम्म कुनै पनि गाएको छैन। अब सेमी क्लासिकलसम्म चाहिँ म पनि गाउन सक्छु, अदरवाइज चाहिँ मलाई चाहिँ सबै किसिमको गीतहरू गाउन पायो भने चाहिँ खुसी लाग्छ।
यहाँले गीतहरू छान्दाखेरि कस्तो खालको गीतलाई चाहिँ प्राथमिकता दिनुहुन्छ? जस्तो अहिले पछिल्लो समयमा चाहिँ लोक लय चाहिँ बढी चलनमा आएको छ, बढी प्रयोगमा।
हजुर हजुर। अब कमर्सियल हिसाबले हेर्ने हो भने चाहिँ कस्तो छ भने अब डिमान्ड अनुसारको सप्लाई हुन्छ। अब सङ्गीतकारले चाहिँ अब यस्तो खालको गीत छ भन्नुभयो भने अब गीतकारको काम लेख्ने हो, सङ्गीतकारको काम सङ्गीत भर्ने हो, गायक गायिकाको काम चाहिँ गाइदिने हो होइन। र यही गाउँछु अथवा यस्तै गाउनुपर्छ भन्ने कुनै किसिमको मेरो प्याटर्न चाहिँ छैन। अब हाउएभर मैले आफूले प्रड्युस गरेको गीतहरू चाहिँ होइन मलाई यो प्याटर्नको बनाउन मन लाग्छ अथवा चाहिँ म यो प्याटर्नमा गाउँछु भनेर चोइसेस गर्न पाइयो होइन।
किनभने चाहिँ अब स्रष्टाहरूले दिनुभएको गीतमा चाहिँ मैले हरेक गीतलाई चाहिँ त्यही तरिकाले न्याय दिनुपर्ने हुन्छ। र लेटली चाहिँ तपाईँले भन्नुभएको जस्तै जनर हेर्ने हो भने चाहिँ लोक आधुनिक गीत पनि त्यतिकै चल्छ र त्यसमाथि पनि बढी झुकाव चाहिँ दर्शकहरूको पनि लोकगीततिरै देखिएको चाहिँ देखिन्छ।
चाहना यो गीत सङ्गीतको यात्रामा एउटा छोटो जुन यो 3 दशकको यात्रा पुरा गरिसक्नु भएको छ लगभगै होइन, यो बिचको एकदम सुरुदेखि अन्तसम्मको एक छोटकरीमा एउटा यात्राको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर हजुर
यहाँको
हजुर। मेरो लागि चाहिँ साङ्गीतिक यात्रा त्यति कठिन थिएन, किनभने मेरो अब फ्यामिली लेगेसी, मेरो हजुरबुवा, मेरो कजन ब्रदर सुनिल बर्देवा होइन, अनि मेरो मामा रूपक साई समुदाय, उहाँहरू सबैको सङ्गतमा हुर्किँदाखेरि चाहिँ मैले त्यो क्षेत्रमा चाहिँ सहज रूपमा चाहिँ मलाई आफूले आफूलाई अवतरण गराउन पाएँ। त्यसको बावजुद पनि सङ्घर्ष के गर्नुभयो भन्नुपर्दा चाहिँ मैले त्यस्तो सङ्घर्ष गरेको चाहिँ मलाई याद छैन होइन। तर अहिले चाहिँ म सङ्घर्ष गर्दैछु, किनभने म देशबाट बाहिर छु होइन। भले क्वालिटीमा चाहिँ मैले ध्यान दिएको होला, क्वान्टिटीमा मेरो गीतहरू नआए पनि क्वालिटेटिभ वेमा चाहिँ मेरो गीतहरू चाहिँ निस्किरहेको हुन्छ।
उहाँ गएपछि 6 महिनामा त्यत्रो गीत सङ्गीत गरेर आउनु भएको छ, त्यत्रो अब लामो समयको एउटा ग्याप थियो जुन त्यसलाई पूर्ति गर्न सफल हुनुभयो यो समयमा।
हजुर
अब नेपालमा गएर त्यसरी बसेर 6 महिना बस्दासम्म अब उतै बसौँ जस्तो, यतै बसेदेखि चाहिँ सङ्गीत क्षेत्रलाई चाहिँ अघि बढाउन सक्छु भन्ने त्यस्तो लाग्यो लागेन अथवा के छ भविष्यको सोचाइ के छ यहाँको?
हजुर, डेफिनेटली। मेरो सोचाइ चाहिँ अब अहिले पनि म गएर त्यो एउटा सानो एक्सपेरिमेन्ट जस्तो गरेको कारण चाहिँ 6 महिना मैले त्यहाँ बसेर फेरि पनि आफूलाई इस्टाब्लिस गराउन सक्छु कि सक्दिनँ भन्ने मेरो एउटा कुरा, मेरो एउटा त्यो डाइलमा हुन्छ नि, यदि म यहाँ छोडेर गए पनि मैले उता केही गर्न सक्छु कि सक्दिनँ भनेर आफूले आफूलाई प्रुभ गर्नको लागि पनि म गएको थिएँ। र सेइङ that अब एउटा सिङ्गर मात्र नभएर मैले चाहिँ एउटा आमाको भूमिका पनि निभाउनु पर्ने भएको कारणले गर्दाखेरि छोरी अलिक सानै भएको कारणले म एकछिन फर्केर यहाँ अब उसको लागि अलिकति टाइम दिएर चाहिँ मेरो भविष्यको प्लान चाहिँ म नेपाल गएर म्युजिकमै अनवरत राख्ने लाग्ने चाहिँ मेरो योजना छ।
कस्तो खालको गीत सङ्गीतहरूलाई चाहिँ अलिकति हामीले विदेशमा बस्ने नेपालीहरूले कस्तो खालको गीतहरू चाहिँ बढी रुचाउँदो रहेछन्, त्यस्तो कुन गीतलाई चाहिँ हामीले बढी प्राथमिकता दिएर निकाल गाउनुपर्छ भन्ने जस्तो लागेको छ यहाँलाई?
अब यस्तो छ, अब हाम्रो अडियन्सहरू चाहिँ नि एकदमै विभाजित हुनुहुन्छ होइन। अब लोकगीत गाउने अडियन्सलाई लोकगीत मात्रै मनपर्छ, आधुनिक गीत सुन्ने अडियन्सलाई आधुनिक मात्रै मनपर्छ, अब फिल्मी सङ्गीत मन पराउनेहरूलाई फिल्मी सङ्गीत मात्रै मनपर्छ। र त्यसो नभइकन चाहिँ प्लिज तपाईँहरूले चाहिँ नि हरेक जनरको गीतहरू सुनिदिनु भयो भने चाहिँ हामी सबैजसो स्रष्टाहरूलाई चाहिँ न्याय हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ होइन। अब जस्तै लोकगीत सुन्ने भनेर लोकगीत मात्रै सुन्यो भने आधुनिक गाउने ओझेलमा पर्न सक्छन् होइन, तर आधुनिक गीत गाउनेको पनि आफ्नै किसिमको श्रोता हुन्छ भए तापनि मलाई चाहिँ के लाग्छ भने सबै किसिमको सङ्गीतहरू चाहिँ सुनिदिने बानी बसाल्नुहोस् भन्ने चाहिँ म, किनभने म कुनै पनि जनर चाहिँ लोप भएको हेर्न चाहन्न।
नयाँ पुस्ताहरू छन् होइन, पछिल्लो पुस्ताका अब युवाहरूको लागि चाहिँ उनीहरूलाई समेट्नेको लागि चाहिँ कस्तो गीत हुनुपर्छ जस्तो लाग्छ उहाँहरूलाई समेट्नलाई?
हजुर। अब गीत कस्तो भन्दा पनि अब नयाँ पुस्ता र दोस्रो पुस्ताले चाहिँ नि अब मिलेर काम गर्नु पर्यो होइन। अब नयाँ पुस्ताले दोस्रो पुस्ताले गरेको कामलाई सराहना गर्नु पर्यो र दोस्रो पुस्ताले पनि नयाँ पुस्ताको क्रिएसन्सहरूलाई चाहिँ सुनिदिने, उहाँहरूलाई हौसला दिने बानी राख्नु पर्यो। त्यसैको सुरुवात चाहिँ मैले के गरेँ भने अहिले मेरो यो नयाँ काश्मीरी गम्छामा चाहिँ मैले नयाँ भाइ डेभिड शङ्करसँग चाहिँ जोडिने मौका पाएँ। त्यसरी नै म अहिले नयाँ जेनेरेसनको भाइ बहिनीहरूसँग पनि काम गर्ने मेरो इच्छा छ। र इनिसिएसन भन्ने कुरा जसले लिए पनि हुन्छ, भाइ बहिनीहरूले लेजेन्डहरूसँग नि काम गर्न मिल्यो होइन। लेजेन्ड्सहरू अब धेरै दिग्गज स्रष्टाहरूले पनि भाइ बहिनीहरूसँग चाहिँ काम गर्यो भने चाहिँ सायद हामी बिचको यो ग्याप चाहिँ सायद दूरी चाहिँ मेटिन्छ होला जस्तो लाग्छ। अनि हामीले गर्ने भनेको त सङ्गीतकै लागि हो, सो मलाई चाहिँ त्यो सोच चाहिँ मेरो छ।
यो आँखैमा झलझली र अहिले कश्मिरी गम्छा, यो गीत त्यो दुईवटा बिचमा चाहिँ के भिन्नता भयो नेपालमा गएर रेकर्ड गर्दाको अवस्थालाई सम्झिँदाखेरि?
हजुर हजुर हजुर। पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि जस्तै अब एउटा गीत क्रिएसन गर्दा चाहिँ नि हरेक क्रिएटर्सहरू चाहिँ हामी एज अ टिम होइन, जस्तै अब सङ्गीतकार, गीतकार, म्युजिसियन्सहरू सबै मिलेर हामी बसेर छलफल गरेर टेबल टक गरेर त्यो कुरा निस्किन्थ्यो भने अहिले चाहिँ त्यस्तो छैन। जस्तै म गएर मेरो पार्ट गाइदिन्छु होइन।
एक्लै गएर
अब अहिलेभन्दा पनि धेरै अगाडिदेखि नैको यो चलन हो। जबदेखि चाहिँ यो डिजिटल सिस्टम सुरु भयो, अब आफ्नो ट्र्याकमा गएर आफूले गायो। गीत पनि पहिला स्टुडियोमै बसेर सुन्नु पर्थ्यो, सङ्गीतकारले त्यहीँ बसेर सुनाउनुहुन्थ्यो र there and then हामी चाहिँ स्टुडियोभित्र छिरेर गाउँथ्यौँ भने अहिले चाहिँ त्यो छैन। अब सङ्गीतकारले गीत घरमा पठाइदिनुहुन्छ, आनन्दले घरमा बस्यो, धेरै टाइम छ, अब गीत धेरै प्र्याक्टिस गर्न पाइयो अनि गएर स्टुडियोमा चाहिँ नि धेरै थोरै समयमा चाहिँ टेक गर्यो अनि काम सिद्धायो। भनेपछि त्यो हजुर त्यो पहिला चाहिँ नि एक किसिमको हाम्रो अपनत्व हुन्छ नि, यो चाहिँ मेरो चिज हो है, यो मेरो क्रिएसन हो भनेर चाहिँ सबैले त्यसलाई चाहिँ लागि परेको हुन्थ्यो भने अहिले पनि त्यो चाहिँ छ।
आफ्नो समयमा गयो।
तर सेइङ that पहिलाको जस्तो अट्याचमेन्ट चाहिँ अहिले देखिनँ मैले। जस्तै अब यो मेरो गीत हो भने यो मेरै मात्र गीत भयो होइन? तर पहिला चाहिँ त्यो गीत मेरो पनि भयो, सङ्गीतकारको पनि भयो, श्रोता पनि भयो, दर्शकको पनि भयो, सबैको भयो, सामूहिक रूपमा भयो।
सामूहिक रूपमा हुन्थ्यो।
अहिले चाहिँ जस्तै अब मैले गीत बजारमा निकालेँ, अब चलेर दर्शकहरूले हेरिदिनु भयो भने चाहिँ त्यो चल्यो। अब त्यो गीत निक्लेको छ भने ए यो लोक टाइपको गीत रहेछ म हेर्दिनँ भनेर हेरिदिनु भएन भने चाहिँ त्यो गीत चाहिँ बिचरा अबान्डन हुने भयो कि। हो त्यो हिसाबले चाहिँ मैले दर्शक श्रोतालाई पनि के भन्न चाहेँ भने प्लिज सबै किसिमको गीतहरू सुनिदिनुहोस्, रुचाउनै पर्छ भन्ने छैन, तर फिडब्याक त दिन सकिन्छ नि, होइन?
अब अन्तमा एउटा उहाँको गीत सुन्दै हामी बिदाबारी हुन्छौँ। एउटा अन्तिममा यहाँको तर्फबाट एउटा गीत।
ए हजुर, हस्। तपाईँहरूलाई मैले चिनाउन सफल एउटा गीत फुलको जवाफ नै राख्न चाहन्छु। र त्योभन्दा पहिला चाहिँ मैले अघि हाम्रो नयनजीले भन्नुभएको कश्मीरे गम्छा चाहिँ प्लिज हेरिदिनु होला। र यो चाहिँ मेरो शर्मिला बर्देवा अफिसियल युट्युब च्यानलमा छ र विभिन्न अडियो प्लेटफर्महरूमा पनि पाउनुहुन्छ। सुनिदिनुहोस् र आफ्नो कमेन्ट छोडिदिनुहोस्, जुन कमेन्टले गर्दा चाहिँ मलाई फेरि मेरो आगामी गीतहरूमा चाहिँ सहयोग पनि हुन्छ। फुलको जवाब पत्थरले दिनेलाई, औलो दिँदा संसारै निल्नेलाई, कसको चल्छ जोर भरै कसको चल्छ जोर, पिरतीमा आउँदो रहेछ यस्तो पनि मोड, पिरतीमा आउँदो रहेछ यस्तो पनि मोड।
Nepalilink.com.